लासो फेपुलो टासी दिले खामरिमो सेवानि सेवारो भन्दै सम्पूर्ण सम्पूर्ण मेरो युट्युबको फ्यामिलीहरूलाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा है। म पाराङ भ्लगको च्यानलमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ हामी चाहिँ सेभेन सिस्टर फल्स निस्किन लागेको छ, मङ्गन नर्थ सिक्किमको सेभेन सिस्टर फल्सको भिडियो हेरेर तपाईँहरूलाई इन्जोय हुनेछ नि त। ल साथीभाइ, सेभेन सिस्टर फल्स पनि टक्कै निस्कियो है। यसलाई भनिन्छ सेभेन सिस्टर फल्स। यहाँ देख्नुहुन्छ झर्ना है, यहाँनिर सातवटा झर्ना छ, त्यही कारण चाहिँ सेभेन सिस्टर फल्स भन्ने गर्छ। अनि यसरी डाँडा काँडा खोल्सा नाला सबै कुरा क्रस गर्दै आफ्नो गन्तव्यसम्मको भिडियो तपाईँहरूलाई ल्याउने छु है। ल हेर्दै गर्नुहोला, मेरो भिडियोलाई हेरेर तपाईँहरूले माया दिनुहोला है। अनि आकाशमा, निलो आकाशमा मजाले बादल ढाकेको है, टकमक्क भएको देख्नुहुँदै होला। ल हेर्नुहोस् त साथीहरू, कस्तो मजाको देख्नुहुँदै होला। यसलाई भनिन्छ फेन्सङ। यो ठाउँ हो फेन्सङ एरिया। यो नर्थ सिक्किम एरियामा चाहिँ हाम्रो चाहिँ ट्राइबल मान्छेहरू बसोबासो गर्ने गर्छ। भन्नुको मतलब भोटिया लेप्चा बस्ने जग्गा हो। यो ठाउँलाई चाहिँ भोटिया लेप्चा बस्ने ठाउँ एकदमै सुन्दर छ है, एकदम रमाइलो छ। तपाईँहरूलाई कस्तो लाग्दैछ है, तपाईँहरूले हेरेर मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला र नयाँ जतिले सब्सक्राइब पनि गरेर जाइदिनु होला है। ल हेर्नुहोस् त, फेन्सङको एरिया कस्तो देख्नुहुँदैछ। फेन्सङहरूलाई देख्नुहुँदैछ, फेन्सङको स्कुल डाँडालाई पनि क्रस गरेँ हो। अब चाहिँ बाक्चातर्फ लाग्नु लागेको छु। बाक्चाको भिडियो हेर्दै आउनुहोस् है। यसरी नै बाक्चा भन्ने ठाउँ पनि आइपुग्यो है। यहाँ हेर्नुहोस् त, अब बाक्चा भन्ने ठाउँमा सरर कुदिरहेछु है। बाक्चाको अगाडि यस्तो प्रकारले मजा मजाको यहाँ छुर्तेनहरू बनाएको छ है, मानि पानीले मानि घुम्छ। अनि यसरी घुमिरहेछु। यहाँ एउटा डोजर बिग्रेको रहेछ, जेसिबी हो। अनि यहाँनिर एउटा झर्ना छ, मजाको झर्ना छ, शीतल आउने हावा आउने झर्ना हो। म चाहिँ यो ठाउँमा ड्युटी गर्दै गर्थ्यो अनि मर्निङ वाक गर्थ्यो यो ठाउँलाई है। 2024 सम्म मैले यो बाक्चालाई ड्युटी गरेर यो ठाउँलाई धेरै माया दिएको थिएँ है। अनि यस तल्लोपट्टि हेर्दाखेरि रेस्टुरेन्ट छ, त्यहाँ मजा गर्ने है, हाँस्ने खेल्ने र खाने है रेस्टुरेन्ट। अनि यहाँनिर एउटा ठुलो ब्रिज छ है, यसलाई भनिन्छ बाक्चा ब्रिज है। बाक्चा ब्रिजमा यति दामी हुन्छ, अति मजा आउने ठाउँ हो। तपाईँहरू पनि यसो आएर भिजिट गर्नुहोस् है। अनि यहाँबाट चाहिँ हामी अगाडि बढिरहेको छु आफ्नो गन्तव्यतर्फ है। अनि यहाँनिर पुलिस चेकपोस्ट छ है, फालिम लागिरहेछ बिहान 8 बजीको टाइममा हो। बिहान 8 बजीको टाइमको दृश्यहरू हेर्नुहोस् त, माथि घाम लागिरहेको है, एकदम डाँडा काँडामा चटक्कै घाम लागेको हो। अनि यसरी नै अगाडि बढिरहेको छु। अनि यो ठाउँलाई भनिन्छ गाईखाना जाने बाटो है। यो ठाउँलाई एक्चुली नाम भनिन्छ तिङमु, तिङमु भनिन्छ। अनि यसबाट चाहिँ हामी धेरै अगाडि बढिरहेको छौँ। गान्तोक पुग्नु त अझै पनि धेरै टाइम लाग्छ। र साथीभाइ हो, हामी चाहिँ यसरी अगाडि बढिरहेको छौँ। अनि तपाईँलाई लुक गार्डन पनि देखाउने छु है। लुक गार्डनको भिडियो पनि हामी तपाईँलाई देखाउँदै लानेछु है। यहाँनिर केसाङ होटल भन्ने ठाउँ छ है। अनि यसरी नै डाँडा काँडा, झर्ना, पानी, खोला नाला सबै देखाउँदै तपाईँको अगाडि भिडियो ल्याइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया दिनुहोला है। अनि यहाँ भनिन्छ लुक गार्डन। यहाँ हेर्नुहोस् त, टक्कै मुनिबाट छिरेर गोलो घुम्ने गर्छ है। गोलो घुम्यो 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 घुमेको घुमेकै घुमेको घुमेकै घुमेको घुमेको गरेर फुत्तै निस्किँदा चाहिँ माथि निस्किन्छ नि त हो। यसलाई भनिन्छ लुक गार्डन है। लुक गार्डनको आसपास दोकान पनि छ है। अनि ड्राइभरले गियर पनि चेन्ज गर्दै गरेको देखाउँदैछु है। हेर्नुहोस् है, गियर चेन्ज गरिरहेको छ, अगाडि पनि कुदिरहेको छ सरर हो। अब तपाईँलाई म फेरि पनि अर्को ठाउँसम्म देखाउने छु, त्यसलाई भनिन्छ कवि देउराली। अनि यो हो बिएसी है, यसलाई बिएसी भनिन्छ है। यहाँनिर ब्याङ्क पनि छ, अफिस पनि छ हो। अनि यसबाट चाहिँ अगाडि अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँलाई देउराली देखाउने छु, माथि कविको देउराली है। कविको देउरालीसम्मको भिडियो फेरि पनि नचुकाउनु होला है, हेर्न नचुकाउनु होला। हेर्नुको लागि तपाईँहरूले एकदमै तत्पर रहनु होला। यति बेला टक्कै कविको देउराली आइपुगे है। यो कविको देउरालीलाई भनिन्छ एकदमै कवि लुङचोकको धर्मस्थल, पवित्र स्थल भनिन्छ है। त्यहाँनिर पूजा गर्ने गर्छ, एकदम पवित्र मान्ने गर्छ है। अनि त्यो ठाउँलाई पनि क्रस गरेर अब तिङदा भन्ने ठाउँतिर कुदिरहेको छु है। यो चाहिँ तिङदा भनिन्छ, कवि तिङदा भन्ने ठाउँमा एकदम दौडिरहेको छु है। त्यहाँबाट चाहिँ हामी फेरि पनि तपाईँहरूलाई कहाँ देखाउने छु भने यो तिङदालाई क्रस गरिसकेपछि चाहिँ तपाईँले भिडियो हेर्दै जानुहोला है। Welcome to north Sikkim भन्ने ठाउँमा देखाउने छु। त्यहाँ एउटा ब्रिज छ है, त्यो ठाउँलाई पनि देखाउने छु है ल। अनि तिङदाको अन्तिम ठाउँमा चाहिँ यहाँनिर चाहिँ सफा गरिरहेको रहेछ है। यहाँनिर चाहिँ एकदम रोड सफा गर्नेहरूले चाहिँ मजाले छेउरा भित्ता कसैले फाँड्दै गरेको, कसैले उखेल्दै गरेको, कसैले तास्दै गरेको है। रोड सफा गर्नेहरूले एकदम सफा गरिरहेको देखेँ है। यति बेला ड्राइभर भाइले चाहिँ यहाँनिर आफ्नो सामान चाहिँ कुनै कहाँ दिने भनेर रोकेको थियो। अनि त्यसबाट फेरि हामी आफ्नो गन्तव्यलाई अगाडि बढेको छौँ। ल त भिडियो हेरेर साथ दिनु होला। यहाँ माथि हेर्नु झर्ना कति मजाको झरिरहेको है, शीतल ठाउँ छ। अब भने चाहिँ तपाईँलाई welcome to north सिक्किमको नजारा देखाउने छु। अनि यति बेला चाहिँ यो अल्टो अगाडिबाट जाँदै थियो, यो अल्टो चाहिँ तलबाट ट्रक आएको कारणले गर्दा चाहिँ यो अल्टो चाहिँ त्यहाँ नालीमा पसिगएको छ। हेर्नुहोस्, उसले अलिकति गल्ती गर्यो, नालीमा खप्लक्कै पस्यो। हेर्नुहोस् त। अनि हामी चाहिँ अलिकति ब्याक गऱ्यौँ, ब्याक गरेर तल्लो भागको ठाउँपट्टि हामी पसिगयौँ है। अनि त्यहाँ टक्कै उनीहरूलाई चाहिँ साइड दिनुको लागि हामी अलिक भित्ता भित्ता गयौँ है। भित्ताबाट चाहिँ गएर चाहिँ उसलाई चाहिँ बाटो छोडिदियो।
ल साथीभाइ, यहाँ हेर्नुहोस् त, यी अल्टो त फसिरहेछ, दुइटै टायर भित्तामा नाले पस्यो। अनि यहाँ welcome to North Sikkim देख्नुभयो, यसलाई भनिन्छ B2, B2 को North Sikkim, welcome to North Sikkim भन्ने ठाउँलाई हामी कटिसक्यौँ। ल त साथीभाइ हो, अब यहाँबाट हेर्दै जानुहोला। यहाँबाट गएर के के भिडियो देख्नुहुनेछ, सो तपाईँले मेरो भिडियो हेर्दा लाइक, कमेन्ट, सेयर गर्दै जानुहोला र नयाँ जतिले सब्सक्राइब पनि गर्दै जानुहोला है।
फाइनली हामी चाहिँ टासी भ्यू पोइन्ट, गान्तोकको टासी भ्यू पोइन्ट पुग्यो। यताबाट पनि जाने उम्बर नाथुला जाने बाटो पनि छ हो, जङ्गु जाने बाटो त्यता छ। अनि यो चाहिँ हामी गान्तोकतर्फ लाग्दैछ साथीभाइ हो। अनि यो माथिल्लोपट्टिको रोड देख्नु हुँदैछ तपाईँहरूले, जुन चाहिँ पिकअप जाँदैछ त्यो चाहिँ पाङथाङबाट आउने हो, दिक्चु भएर। र यहाँ ओह्रालो लाग्दैछु हामी गान्तोकतर्फ। बोजोघारी एरिया। कस्तो अरे बोजोघारी अरे? बोजोघारी कि बोजोघारी? गारी कि घारी हो? भन न।
पहिला चाहिँ यहाँ चाहिँ बोझै बोझो थियो क्या।
बोझो? ए, त्यो यस्तो उयो दबाईको बोट होइन?
त्यो गाडी थियो क्या।
त्यसको जङ्गल, त्यसको कारणले गर्दा चाहिँ बोजोघारी राखिदिएको। यो चाहिँ हाइवे नै पर्छ है। कसरी म भुल्छु नि लाई तिम्रो त्यो मायालाई भन्दै गान्तोक बजारतर्फ लाग्दैछु साथीभाइ हो। बोजोघारी एरियामै हामी हिँड्दैछु हो। बोजोघारीको फाटक पनि हामी देखाउनेछौँ तपाईँलाई। त्यो माइक ल्याउनु पर्ने छ कि अब यो पुरा उयो हुन्छ, के भन्छ, साउन्ड क्या।
हेडफोनमा पनि हुन्छ।
पुरा आवाज आउँछ नि बाहिरको। यहाँ चाहिँ स्टुडेन्टहरू रेडी एकदम। यहाँनिर चाहिँ एकदम हाम्रो के भन्छ गान्तोकको बोजोघारीको फाटक। यो एरिया चाहिँ बोजोघारी फाटक। हेर्नु होला है साथी हो, यो बोजोघारी फाटक। यहाँबाट ओह्रालो चाहिँ हाइवे तल बाइपासपट्टि जाने, अनि यहाँपट्टि चाहिँ हामी गान्तोक बजारतर्फ जाँदैछ है साथी हो। र भिडियो हेरेर माया दिनु होला, लाइक अनि कमेन्ट पनि गर्नु नभुल्नु होला हो, अनि सेयर पनि गर्नु नबिर्सिनुहोस् है। यो गान्तोकको नजारा देखाउँदै लाँदैछु हो। यहाँ गुरुजीले गाडी ड्राइभ गरिरहेको छ मजाले हो।
अलिअलि जाम लाग्दैछ त, कम्ती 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 जाम पो भेट्छ त। हाई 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 हाई। निन्द्रा निन्द्रा लाग्न थाल्यो। 4:30तिर बिउजेको अनि 4:30-5 बजी।
बाटो।
लङ बाटो भयो है। यहाँ पनि कारवास राखेको है, कारवास। बाबा, कारवास पनि कतिवटा हो, जहीँ कारवास खोले पनि तर पनि है गाडी चाहिँ धुने आइहाल्दो रहेछ। सस्तोमै हुनु चाहिँ हो, सस्तोमा त जानु पऱ्यो। पुरा ढिलो हो रहेछ, ए ढिलो हिँड्दैछ नि अगाडिको,
साइडै दिँदैन।
अगाडिको ढिलो हिँड्दैछ नि हो। ऊ त्यो हेर्नु न, अगाडिको अल्टो चाहिँ पुरा ढिलो हिँड्दैछ नि, ग्रिन अल्टो क्या। यो भनिन्छ बागथाङ, बागथाङ फल्स भन्ने एरिया। यो चाहिँ टुरिस्टलाई एकदम मनोरञ्जन गर्ने ठाउँ हो, टुरिस्टले एकदम सेल्फी गर्ने ठाउँ। एकदम दामी छ यो दृश्यले हेर्नु चाहिँ। जाम लाग्नु थालिहाल्यो अब, बिस्तारै बिस्तारै जाम सुरु भइहाल्यो। ऊ पर पर त जाम। यस्तो छ हौ साथी हो, गान्तोकतिर चाहिँ यसरी जाम लाग्छ हो, गाडी बेसी भएर हो नि त। स्वस्तिक भनिन्छ यो ठाउँलाई हो, यो एरियालाई चाहिँ स्वस्तिक स्वस्तिक भनेर चिनिन्छ। तपाईँहरू पनि आउनु सक्नुभयो भने हेर्नु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ हो। ए हेर्नु न, आम्मामामामा। स्वस्तिक, पहिला स्वस्तिक भन्ने त जुत्ता पो थियो त हौ, सुनेको जितेनले, स्वस्तिक जुत्ता। पुग्नु पुग्नु लागेको छ बाजुरा हो, बाजुरा पुग्नु लागेको छ। अब बेसी छैन, अब 4-5 मिनटभित्रमा पुगिहाल्छ हो। एकछिन बिसाएको। स्कुटी अगाडि परेर स्लो हिँड्दैछ हौ पुरा है, अलिक नयाँ होला, नयाँ हात होला हौ बिचरा। बिचरा बहिनी अब लेडिज भएर त्यस्तो हुन्छ। हेलमेट चाहिँ तर दामी लगाएछ है, लेडी कलरको एकदम क्या, पिङ्क कलरको मन पर्यो मलाई चाहिँ त्यो हेलमेट चाहिँ।
क्लिप्स।
गान्तोकको कलेज एरिया। हात नगर ठाउँ छैन भनिदियो न हौ। हात नगर है स्वर्गमा ठाउँ छैन भन्नुपर्छ नि। पुग्नु पुग्नु लाग्यो अब चाहिँ। यो गाडीको आवाजले गर्दा बसकान उही छ लु, ऊ यहाँ ऊ त्यो गचकान चाहिँ आइपुग्यो।
बसकान।
भैँसी मासु किन्दा पनि हुन्छ। गचकान त अब आमै बस त पेलेर आउँछ जस्तो गर्छ हौ।
गभर्मेन्ट अफ सिक्किम हो।
गान्तोकको नजारा बाजुरा एरियाको। हाम्रो सिक्किमको राजधानी पनि आइपुग्यो। सिक्किमको राजधानी हाम्रो गान्तोक एकदमै सबैजनालाई Welcome छ है मेरो युट्युब च्यानलमा हो। यो बाजुरा स्ट्यान्डमा तपाईँहरू आउनुहोस् है, सबैजनालाई स्वागत छ। यो हो बाजुरा स्ट्यान्ड, यो बाजुराभित्र हो। टक्कै अँधेरो पनि भयो, बाजुराभित्र पस्यो, अँधेरो भयो, अँधेरो भएर हौ। यस, बस। के छौ? ल, आइपुग्यो है, लु। लु, मेरो भिडियो हेर्ने जति छ सबैजनालाई लाइक र कमेन्ट गरेर जाइदिनु ल। यहाँ छ काउन्टर। ए, किन ठाउँ छैन अरे? निस्किनु पर्ने। यहाँबाट अघि इन्ट्रेन्स भएको हेर्नुहोस्। उफ।
यता निकाल्न।
अरे बाबा, क्यों देर कर रहे हो भन न। एक नम्बर हतपत पस्दैन क्या हो, यहाँ गरिबस्छ त हौ। हँ? के भएको छ अरे? ओ, अघि आइसकेछ। पछाडिहरू अघि आएछ त अनि। पछाडिहरू त अघि आइसकेछ। ल त। ए, वाक्कै भयो, वाक्कै वाक्कै। हैट तेरिका। लु त हौ गुरुजी, अब आइपुगिहाल्यो बाजुरातिर है। टक्कै ल्याइदिइहाल्यो। आम्मामा, हराक्क बहिनी थाकेर बिजोग भयो। ओइ बुढो, क्या गर्छौ हौ? हेलो, हेलो, नमस्कार। आम्मामामामा। यो चाहिँ खोल्न नखोलेको यो। अब गएको, अब लाग्दिएको। ल, ल, बाई बाई। फाइनली बाजुराभित्र आइपुग्यो हो। सबैजनालाई एकदमै मेरो भिडियोलाई माया गरेर जाइदिनु होला हो। र मेरो जतिजनाले भिडियो हेर्नुहुनेछ, सम्पूर्ण सम्पूर्ण मेरो साथीहरूले नयाँ जति हुनुहुने, जतिजना पनि हुन्छ, सबैजना नयाँले चाहिँ सब्सक्राइब गरेर जानु होला है। भन्दै अहिलेको भिडियो यहीँ अन्त गर्न चाहन्छु। ल,